पूजा विधि कार्यक्रम सुरु हुनुभन्दा अगाडि म एकपटक यो कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न जाँदैछु। कृपया सबैजना शान्त भएर आफ्नो स्थानमा बसिदिनु म पुनः अनुरोध गर्न चाहन्छु। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। आज मिति 2083 असार 27 गते शनिबार, बज्राचार्य संरक्षण गुठी काठमाडौँद्वारा आयोजित तथा सद्धर्मसभा धर्मसंघ बुद्धविहार मौर्याटोलको व्यवस्थापन सहयोगमा यस धर्मसंघ बुद्धविहार मौर्याटोलको प्राङ्गणमा हुन गइरहेको सप्तविधानुत्तर पूजा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, अतिथिज्यूहरूलाई म संस्थाको सचिव सुमन शाक्यको न्यानो अभिवादन। र सर्वप्रकार जगतो हिताय भन्ने वज्रयान बौद्ध धर्मको मूल मन्त्रलाई अङ्गीकार गर्दै बौद्ध धर्म संस्कृति परम्परालाई जगेर्ना गर्नुका साथै आउने पुस्तालाई हस्तान्तरण गरी लोप हुन नदिन उद्देश्यले हाम्रो अनुरोधलाई स्वीकार गरेर यो कार्यक्रम आयोजना गर्नुहुने बज्राचार्य संरक्षण गुठीप्रति म सर्वप्रथम हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। र अब म सर्वप्रथम आसन ग्रहण गराएर कार्यक्रमलाई समुद्घाटन गर्न चाहन्छु। र आसन ग्रहण गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यू, उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बज्राचार्य संरक्षण गुठी काठमाडौँका अध्यक्ष श्री सागरमान बज्राचार्यज्यूलाई पनि म आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मानित गुरुजु श्री पञ्चकुमार बज्राचार्यज्यू, गुरुजु श्री भुवनराज बज्राचार्यज्यू, गुरुजु श्री सुमित बज्राचार्यज्यू, गुरुजु श्री मानराज उपाध्यायज्यू र गुरुजु श्री आशाकाजी बज्राचार्यज्यूलाई पनि आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी काठमाडौँबाट पाल्नुभएका मूल गुरुजु श्री राजु आचार्यज्यू, यसै गरी उपाध्यक्ष गुरुज्यू श्री सजन रत्न बज्राचार्यज्यू, कर्मचारी गुरुज्यू श्री अच्युतानन्द बज्राचार्यज्यू, दीर्घाचार्य गुरुज्यू श्री जितेन्द्र विलास बज्राचार्यज्यू, यसै गरी दीर्घाचार्य गुरुज्यू श्री प्रसन्न रत्न बज्राचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस संस्थाका निवर्तमान अध्यक्ष श्री पूर्णमान बज्राचार्यज्यू, पूर्व अध्यक्ष सल्लाहकार साथै आर्य श्री शिवराम बज्राचार्यज्यू, पूर्व अध्यक्ष सल्लाहकार श्री तेजमान बज्राचार्यज्यू, पूर्व अध्यक्ष सल्लाहकार साथै आर्य श्री एमबी शाक्यज्यू, पूर्व अध्यक्ष सल्लाहकार श्री मोतीरत्न शाक्यज्यू, पूर्व अध्यक्ष सल्लाहकार साथै आर्य श्री धर्मप्रसाद शाक्य र आर्य श्री सुभालाल बज्राचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यस संस्थाका उपाध्यक्ष श्री रेवत बज्राचार्यज्यू, कोषाध्यक्ष श्री भूषण शाक्यज्यू र कार्यकारी सदस्यहरू श्री ईश्वरमोहन शाक्य, श्री विनोद रत्न शाक्य, श्री सरिता गुवालज्यू, श्री ज्ञान शाक्य, श्री सरस्वती बज्राचार्य, श्री सगन बज्राचार्य र मनोनित सदस्य श्री अनिल शाक्यलाई पनि म आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। यसै गरी बज्राचार्य संरक्षण गुठीबाट पाल्नुभएका सम्पूर्ण समितिका सदस्यज्यूहरू, यसै गरी हाम्रो यस सद्धर्म सभाका सम्पूर्ण सदस्यज्यूहरू, साथै यो सप्तविधानोत्तर पूजा कार्यक्रममा जजमान बस्नुहुने सदस्यज्यूहरू, साथै उपस्थित सम्पूर्ण सदस्यज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो आसन ग्रहणपछि अब कार्यक्रम अगाडि बढाउने क्रममा पालो रहेको छ स्वागत मन्तव्यको। र स्वागत मन्तव्य प्रदान गरिदिनु हुन म यस संस्थाका उपाध्यक्ष श्री रेवत बज्राचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमो बुद्धाय, नमो धम्माय, नमो सङ्घाय, त्रिरत्न वन्दना। सर्वप्रथम श्री शाक्यमुनि भगवान बुद्धलाई नमस्कार। आज यस धर्मसङ्घ बुद्ध विहारमा काठमाडौँबाट पाल्नुभएका बज्राचार्य संरक्षण गुठीबाट जुन सप्त विधानोत्तर पूजा आयोजना गर्दै आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यस संस्थाका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यू र बज्राचार्य संरक्षण गुठी काठमाडौँबाट पाल्नुभएका सम्पूर्ण गुरुज्यू, गुरुमाज्यूहरू र सदस्यज्यूहरू, यस संस्थाका गुरुज्यूहरू, संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार आजुज्यूहरू र सम्पूर्ण सञ्चालक समितिका पदाधिकारी तथा सदस्यज्यू र सम्पूर्ण यस विहारका सदस्यज्यूहरू, आज जुन हुन गइरहेको सप्तविधानोत्तर पूजामा पूजा हुन गइरहेको छ, यो चाहिँ हाम्रो अहोभाग्य हो। उहाँहरू यहाँ आएर यो पूजा जुन आयोजना गरिदिनु भयो, यो हामीलाई यसबाट धेरै नै गौरवान्वित भएका छौँ। र म लामो कुरा नगरेर यस पूजाबारे चाहिँ अलिक गुरुहरूबाट संक्षिप्त यसको महत्त्वबारे अलिक भन्नुहुनेछ, म त्यसकारण पूजाबारे भन्न चाहिनँ। र पुनः एकचोटि सम्पूर्ण पाल्नुहुने गुरुज्यूहरू, सदस्यज्यूहरू, गुरुमाज्यूहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु।
धन्यवाद यस संस्थाका उपाध्यक्ष श्री रेवत बज्राचार्यज्यूलाई। र अब यो स्वागत मन्तव्यपछि रहेको छ हाम्रो आज हुने सप्तविधानोत्तर पूजा कार्यक्रमको कार्यक्रमबारे जानकारी प्रदान गर्ने कार्यक्रम रहेको छ। र यो कार्यक्रमबारे जानकारी प्रदान गरिदिनु हुन म अध्यक्ष श्री सागरमान बज्राचार्यज्यू, बज्राचार्य संरक्षण श्री सागरमान बज्राचार्य आजको कार्यक्रमबारे विस्तृत जानकारी प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। सर्वप्रथम यस महाविहारमा विराजमान तथागतलाई नमस्कार। यहाँका सम्पूर्ण गुरुजु, उपासक उपासिकाहरू सम्पूर्णलाई नमस्कार। सबैलाई नमस्कार। अब खासै त केही भन्नुपर्ने आवश्यकता छैन। यो एउटा हामी बुद्धका अनुयायीहरूले गर्नै पर्ने एउटा नियमित कार्य नै यो सप्तविधानोत्तर पूजा हो। सप्तविधानोत्तर पूजा भनेको के हो भन्दा खास गरिकन के हुन्छ भने भगवान बुद्धले जुन देखाउनु भएको हाम्रो लक्ष्य, जीवन जिउने एउटा कला, त्यसलाई चाहिँ हामी गृहस्थीहरूले कसरी त्यसलाई प्रयोग गर्ने भन्ने एउटा तरिका हो यो सप्तविधानहरू पूजा भनेर। यो सप्तविधानहरू पूजा भने सात किसिमले आफ्नो मनलाई शान्ति पार्ने, आफ्नो परिवारजनको स्वास्थ्य दीर्घायुको कामना गर्ने र आफूले जानी वा नजानी कुनै किसिमको केही भित्रको गल्तीहरू भनौँ, अब सामान्य रूपमा बुझ्ने भाषाले भन्यो भने पाप आदि कार्यहरू त्यसको चाहिँ क्षमा याचना गर्ने। एकदम भगवान बुद्धले देखाउनु भएको जुन पञ्चशील हामी यहाँ सबैलाई थाहा छ, त्यो शील पालन गर्दाखेरि त्यो शील पालनलाई अक्षरशः हामी पालन गर्ने र त्यसैलाई अनुमोदन गर्ने, त्यसलाई कन्टिन्यू गर्दै जाने एउटा तरिका यो हो। अब यो भन्ते लामा गुरु वज्राचार्य गुरुहरूले बुद्ध धर्मलाई कार्यान्वयन गर्नुको लागि तिनवटा माध्यम बनाएको छ। त्यो तिनवटा मध्ये वज्राचार्य गुरुहरू विशेष गरेर वज्रयानीहरूले अवलम्बन गर्दै आएको यो सप्तविधानोत्तर पूजा हो। यो सप्तविधानोत्तर पूजा भन्दाखेरि जुन सात किसिमको मैले भर्खर भने अब धेरै बयान गर्नलाई समय छैन, त्यसकारण सामान्य रूपमा मात्रै भनौँ। हामी यसो गर्नु भनेको भगवान्को समक्ष अगाडि नतमस्तक भएर भगवान् तपाईँलाई नमस्कार र तपाईँले यसरी पूजा गर्दाखेरि र हामीले चाहिँ क्षमा याचनाको रूपमा हामीले जानी नजानी कुनै गल्ती गरेको छ भने त्यसको क्षमा याचना र त्यसको अलावा तपाईँले प्रदान गर्नुभएको शिक्षाको गुणानुस्मरणको स्वरूप हामीले यो विधान पूजा गरेको हौँ। अनि यो पूजा चाहिँ अब कसरी हुन्छ भन्ने कुरा मैले चाहिँ अब यो केही किताबहरू पुस्तकहरू यहाँ ल्याएको छु। हामी बुझाएर हामी जान्छौँ जाने बेलासम्ममा पूजा सकेपछि। त्यसकारण अहिलेलाई यो पाँचजना जुन मूल जजमानहरू अगाडि बसेर पाँचजना मूल गुरुहरूको अगाडि बसेर जुन पूजा गर्छौँ त्यसमा विभिन्न किसिमले प्रतीकको रूपमा तपाईँले देख्नुभएको छ। त्यहाँ गुल्पा छन्, बत्ती छन्, तोर्मा छन्, यो सब प्रतीक हो। हामीले जीवनमा युज गर्नुपर्ने विभिन्न प्रकारका माध्यमहरू पनि एउटा प्रतीकको रूपमा त्यसलाई अगाडि राखेर चैत्यको अगाडि हामी पूजा गर्दैछौँ र भगवानको सामु हामी पूजा गर्नेछौँ। यो पूजा गर्नाले सबैको अब सर्वप्रकारं जगतो हिताय भन्ने जुन हाम्रो मूल मन्त्र हो वज्रयानको, त्यही अनुसार सबैलाई सबै प्रकारले सुख सुविधा होस्, जिन्दगी बास सरल होस् भन्ने मनोकामना गर्दै हामी यहाँ पूजा गर्दैछौँ। यसरी हामीले यहाँ आएर पूजा गर्नुको उद्देश्य पनि त्यही हो। वज्रयानी समुदायले गर्नुपर्ने विभिन्न पूजाहरूमध्ये यी पूजाहरू क्रमशः बिस्तारै लोप हुँदै गइरहेका छन्। आफ्नो मन शुद्ध हुने, मन पवित्र हुने, घर परिवार समाज पवित्र हुने आदि इत्यादि कुशल कर्मले गर्दाखेरि हामी यसरी यस्तो कार्यलाई कन्टिन्यू नियमित यहाँका बौद्धहरूले पनि कन्टिन्यू गर्न जानुहोस्, उहाँहरू पनि अभ्यास गरोस् भन्ने त्यो उद्देश्य लिएर हामीले गरेर आएका हौँ। धन्यवाद।
धन्यवाद छ हाम्रा अध्यक्ष श्री सागरमान बज्राचार्यज्यूलाई। बज्राचार्य संरक्षण गुठी काठमाडौँबाट उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो यो सप्तविधानोत्तर पूजा कार्यक्रमको बारेमा जानकारी दिनुभयो। यो पूजा चाहिँ किन गरिन्छ र यसको फाइदा बेफाइदाहरू सबै सुनाएर गइसक्नुभयो। यो कार्यक्रमको जानकारीपछि अब ढिलो नगरिकन हाम्रो मूल पूजा सुरु हुन जाँदैछ र मूल पूजा सुरु गरिदिनु हुन म सम्पूर्ण गुरुज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भुवन गुरुहरू, केन्द्र शाक्यजीहरू उहाँ बस्नु भएको छ, उहाँलाई छोएर यो पूजा सङ्कल्पमा यहाँहरू पनि सहभागी भइदिनु होला। तपाईँहरू सबैको नाममा हामी पूजा गर्नेछौँ। त्यो सङ्कल्पमा तपाईँहरू सबै संलग्न भएको त्यो भयो। अब हामी सङ्कल्प पूजा गर्न सुरु गर्दैछौँ। सङ्कल्प एकले अर्कोलाई छुनु होला, एकले अर्कोलाई छुँदै बस्नु होला है। सबै सहभागीहरू। रेन्ज मगा।